तपाईँ हामीलाई। तपाईँ हाम्रो उत्पत्ति त यहीँ भएको हो नि त। अनि तपाईँ हामी कहाँबाट आएको? तपाईँ हामीलाई आदिवासी भन्थ्यो, जनताको बहुदलीय जनवादको निमित्त भनेर तपाईँ हामी सही पनि एमाले मै पनि एमाले भन्दै एमालेको गीत गाउँदै हिँड्यौँ। मनमोहन अधिकारीले तपाईँ हामीलाई आदिवासी भन्थ्यो। अनि हामी 1831 सम्म किपट चलाएको सन्तान भन्छौँ राई लिम्बू। संविधानमा आदिवासी भन्थ्यो त उसले के गर्ने? किपट चलाएको भनेर पाइन्छ किपट? अब
अब पाइएन के गर्नु।
नपाइने अवस्था पुग्यो। त्यो भएर कुमार लिङ्गदेन जस्ताहरूको आन्दोलन फेल खाएको आदिवासी स्वीकारेको कारण।
फेल खायो त्यो।
त्यो भएर अहिलेसम्म पहिचानवादीहरूको आन्दोलन फेल खाएको यहाँनिर। तपाईँले कुरा बुझ्नु होला, आदिवासी भन्दै उसले होइन। त्यस पछाडि तपाईँ हाम्रो अस्तित्व के? मंगाेल। तपाईँ हामीलाई के भन्थ्यो अब त्यो संविधानमा फेरि? जनजाति भन्थ्यो। हेर्नुहोस्, जनजाति। अब यो जनजातिको अर्थ के? यसलाई तपाईँको अङ्ग्रेजीमा नोम्याड भन्छ। नोम्याड भनेको नो ल्यान्ड्स म्याट, जसको कुनै भूमि हुँदैन, घरबारबिन देशबिन मान्छेहरू भन्न खोजेको जनजाति भनेको। विश्व राजनीतिको परिभाषा अनुसार जनजातिको कुनै देश हुँदैन। तपाईँहरू कतिले पढ्नुभयो होला, सुन्नुभयो होला, तपाईँको संसारकै क्रूर शासक भनिने हिटलरले चाहिँ जर्मनमा चाहिँ 60 लाख यहुदीहरूलाई एकैचोटि ग्यास च्याम्बरमा हालेर सखा पारिदिए। कुनै पनि देशले आवाज उठाएन। किन आवाज उठाएन त भन्दाखेरि त्यो 60 लाख यहुदीहरूको कुनै पनि देश थिएन के, उनीहरू वास्तविक रूपमा जनजातिहरू थियो। कहिलेकाहीँ यहाँ तपाईँको अलि पाडाजुङ्गी मासतिर यसो पाल टाँगेर बसेको मान्छेहरू देख्छौँ नि हामी। उनीहरू त्यहाँ बस्छन्, हेर्दा हेर्दै मेची तर्छन्, उनीहरू हेर्दा हेर्दै म्यानमार बर्मा पुग्छन्, कहाँ संसारको कुन कुन कुनामा पुग्छन् उनीहरू, कुनै पनि देशले रोक्दैन। तपाईँ हामी नक्सल जानुभयो भने त्यहाँ चेक गर्छन् नागरिकता, उनीहरूलाई चेक गर्दैन। किन गर्दैन भन्दाखेरि उनीहरू कुनै पनि देशको होइन। तपाईँ हामी पुलमाथिबाट तर्छौँ, फरक त्यो, उनीहरू पुल मुनि मुनिबाट तरेर जान्छन्। जनजातिको कुनै देश हुँदैन, देशविहीन मान्छेहरू भनेको जनजाति भनेको। अनि हामी याक्थुम्बाहरू भनेको यो भूमिको सन्तान, हामी त यहाँको रैथाने त भनेर भयो। संविधानले जनजाति भन्ने तपाईँहरूलाई। यो जनजातिको अर्थ हेर्नुहोस्, यहाँ अलिकति टुक्रायो भने पनि थाहा हुन्छ, जन अनि जाति। हिजो अस्तितिर धान गोड्ने समय, यो शनिबार त धान गोड्नु पर्ने हौ, साइली 8-10 जना जन बोलाउनु पर्ने, के पो गरौँ भन्छौँ नि हामी। जन भनेको के? काम गर्ने, खेताला भनेको। जाति भनेको थरी थरीको। अनि तपाईँ हामीलाई थरी थरीको खेताला बनाइदियो बाहुनले, राई खेताला, लिम्बू खेताला, गुरुङ खेताला, मगर, तामाङ, कोचे मेचे सबै खेताला। अनि तपाईँ हामी पनि हुनुपर्ने त्यस्तै। तपाईँ हाम्रो सोचाइ फेरि कस्तो हेर्नुहोस् त, सम्झेर हेर्नुहोस् त, अघिल्लो दिन एमालेमा भोट मागेको मान्छे भोलिपल्ट एउटा टी सर्ट र भेस्ट पाउने लोभले कङ्ग्रेसमा कुदिराखेको हुन्छ। माओवादीले अर्को दिन त्यो पेट्रोल पम्पमा तेल हालिदिँदैछ भनेर सबै गयो माओवादीको त्यो दिन। तपाईँ हाम्रो साथीहरू त्यस्तो। अनि थरी थरीको खेताला बनायो तपाईँ हामीलाई, कहिले कङ्ग्रेसको खेताला, कहिले माओवादीको, कहिले राप्रपाको, होइन, कहिले जसपाको, कहिले लोसपाको, के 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 को के के को, होइन, थरी थरीको खेताला बनाइदियो। त्यो अवस्थामा छौँ तपाईँ हामी। र अर्को भनेको यहाँनिर तपाईँको मैले अघि एउटा नक्सा बनाएको थिएँ ब्रह्माको, होइन, यो नक्सा फेरि बनाउनु पर्ने भयो एकचोटि। अब यहाँबाट जन्मियो ब्राह्मण, यो क्षेत्री कुमबाट, वैश्यबाट, जाङबाट वैश्य, अनि खुट्टाबाट शूद्र भन्थ्यो। यहाँनिर पनि जनजातिको अर्थ लाग्छ हिन्दूहरूको शास्त्र अनुसार। शूद्रहरूको स्तर भनेको चाहिँ बाहुनको खुट्टा, खुट्टादेखि तल हाम्रो के छ याद गर्नुहोस् त, खुट्टादेखि तल पैँतला। त्यहाँनिर चाहिँ के भनेको छ भने जस्तो वेदमा यसलाई चाहिँ तपाईँको चारवटा जात भन्छ होइन, चार जात भन्छ नि। अनि यहाँनिर चाहिँ अर्को चाहिँ तपाईँको पञ्चम जात भन्छ कि वेदमा पनि। पञ्चम जात भनेको शूद्रबाट खसिसके पछाडि जसको स्तर चाहिँ पैँताला हुन्छ उसलाई चाहिँ तपाईँको अति शूद्र भनिन्छ के, अति शूद्र, जसको स्तर चाहिँ बाहुनको पैँतालाको धुलो, पैँतालाको स्तर। अनि यहाँनिर चाहिँ के भनेर व्याख्या गरेको छ भने कामी दमाई सार्की च्यामे पोडे जाति जनजातिहरू चाहिँ अति शूद्र हुन् भनेको छ। हेर्नुहोस्, अब कामी दमाई सार्की यो संविधान अनुसार त्यो उनीहरूलाई अलिक परिष्कृत गरेर हिजो शूद्र भन्यो, अछुत भन्यो, अहिलेको संविधानले दलित भन्दै फेरि होइन, अछुत भन्नु र दलित भन्नुमा खासै अन्तर त देखिएन, सामाजिक विभेद बरकरार छ होइन, सबै कुराहरू त बरकरार छ। हिजो अछुत भन्दै गर्दाखेरिको बाहुन छेत्रीको मानसिकता र तपाईँ हाम्रो मान्छेलाई दलित भन्दाको बाहुन छेत्रीको मानसिकता त फरक त छैन, फेरि गर्ने व्यवहार त एउटै छ होइन। अनि यहाँनिर कामी दमाई सार्की च्यामे पोडे जाति जनजातिहरू अति शूद्र हुन् भन्दै हेर्नुहोस्। अब अति शूद्रको स्तर के? बाहुनको पैँताला। अनि तपाईँ हामीले जनजाति दलित स्वीकार्नुको अर्थ के? बाहुनको पैँताला स्वीकार्यौँ। अनि पैँतालाको धुलो बनेर देशको मालिक बन्ने सपना देख्दा पुरा हुन्छ? हुँदैन। अनि त्यो अवस्थामा पुगेको छौँ। जस्तो अहिले तपाईँ हामी यो घरमा बसिरहेको छौँ, कार्यक्रम गर्नलाई यत्तिको ठाउँ दिनुभयो होइन, पानी झरीमा पनि त्यहाँबाट यहाँसम्म आइपुग्यौँ। घरबेटीहरूलाई विशेष रूपमा धन्यवाद छ। र यो घरमा यो जनजातिको कुरालाई तपाईँहरूलाई अलिकति अर्थ्याउँदाखेरि, जस्तो यो एउटा घरमा यहाँ काम गर्ने कामदारको खाँचो पर्यो र यो घरको मुलीले 4जना कामदार राख्नुभयो, काम गर्ने मान्छेहरू 4जना। त्यो 4जनालाई यो घरको मुलीले, यो घरको दाजुले, उहाँ दिदीले त्यो 4जना मान्छेलाई महिनाको 8,000 तलब दिनुहुन्छ। अब वर्षमा एकचोटि नयाँ कपडा किनिदिनुहुन्छ, हप्तामा एकचोटि मासु भात खिलाउनुहुन्छ। त्यो 4जनालाई दिएको अधिकार त्यति यो घरको घरमुलीले। अब त्यति अधिकारले पुगेन त्यो 4जना कामदारलाई, अनि उनीहरूले आन्दोलन गरे अरे, तिमीहरूलाई त अधिकार पो पुगेन भनेर घरको मूल ढोकाको चाबी दिन्छ कामदारहरूलाई? दिँदैन नि। लौ यही हो मेरो जग्गाको धनी पूर्जा, पास गरेर खाऊ भनेर दिन्छ? दिँदैनौ नि। भन्ने त्यति बेला के हो त भन्दाखेरि, हिजो तिमीलाई मैले 8,000 तलब दिएको थिएँ, अब महिनाको 10,000 दिन्छु है, अलि मानेन भने ल 15 लाख न त, त्यति भन्ने हो नि त। हिजो वर्षमा एकचोटि लुगा किनिदिन्थेँ, अब 6-6 महिनामा किनिदिउँला, मानेनस् भने 3 महिनामा, त्यति भन्ने हो नि होइन। हिजो हप्तामा एकचोटि मासु भात खिलाउँथे, अब दुईचोटि 2-3 छाक खिलाइदिउँला न, के भएको छ र होइन। मिठो मसिनो हामीले खाइरहँदा त पनि खान त, त्यति मात्र भन्ने हो नि त। अनि तपाईँ हाम्रो दाजुभाइले आदिवासी जनजाति दलित भएर गरेको आन्दोलन र त्यो 4जनाले त्यो कामदारले गरेको आन्दोलन त्यति नै हो। कुरो यसरी बुझ्नु पर्यो। राज्य राजनीतिक अधिकार पाइनेवाला छैन। हिजो तपाईँ हाम्रो अनुहार देख्दै दिन बिग्रिन्थ्यो, आज कम्तीमा हेरिदिउँ न के भएको छ र, त्यति मात्र फरक भएको छ। हिजो छोकै खाँदै थियो, कम्तीमा खाइदिउँ न, आइ त हालेछ सँगै बस्न दिउँ न, त्यति मात्र हो नि। त्योभन्दा फरक केही भएको छ? केही भएको छैन। आजसम्म प्रधानमन्त्रीको लिस्ट पल्टाएर हेर्नुहोस्, को छ, को राई लिम्बू भएको छ, को गुरुङ मगर, को मेचे कोचे, को कामी दमी भएको छ? कोही त भएको छैन होइन। अनि अधिकार कहाँनिर पाइयो त? अनि तपाईँ हामी आदिवासी जनजाति दलितहरू एक हुनुपर्छ भन्छौँ, अनि वर्षैभरि 5 वर्षभरि अधिकारको निमित्त भनेर एकजुट हुन्छ, ठाउँ ठाउँमा कार्यक्रम गर्छ, ढोल पिटेर हिँड्छ, छ्याब्रुङ बजाएर हिँड्छ। अनि भोट आउने बेलामा चाहिँ हिजोसम्म आदिवासी जनजाति दलितको नाममा एक भएको मान्छेहरू भोलिपल्ट भोट हुँदाखेरि त्यो त एमालेको त, म त कङ्ग्रेसको त भनेर फुट्छ। अब हो कि होइन? यथार्थ त त्यही हो नि। एकजुट हुनुपर्ने ठाउँमा चाहिँ एकजुट हुँदैन, अनि अरू बेला एकजुट भएर के गर्ने? त्यो भएर तपाईँ हाम्रो दाजुभाइले आदिवासी जनजाति दलित भएर गरेको आन्दोलन चाहिँ त्यति मात्रै हो। अब यो आदिवासी जनजाति हुँदै गर्दाखेरि अहिले फेरि तपाईँ हाम्रो मान्छेले अब आदिवासी जनजातिको कोटाबाट जागिर खानुपर्ने सिस्टम छ अहिले। जागिर खाँदाखेरि है आदिवासी जनजातिको कोटाबाट अहिले जागिर खानुपर्ने सिस्टम छ। यो स्वीकार्यो भने जागिर दिन्छ तपाईँ हामीलाई। अब यो स्वीकार्नु हुँदैन भन्ने हाम्रो मान्यता चाहिँ, तर स्वीकार्दाखेरि कसरी जागिर दिन्छ भन्ने कुरा मैले तपाईँहरूलाई बताउन खोजेको। जस्तो बाहुन छेत्री दाजुभाइहरूले यो देशमा जागिर खानुपर्ने पनि के गर्छन्, उनीहरूले आफूले कति पढेको सर्टिफिकेट सो गर्छन्, उनीहरूको एक्सपिरियन्स सो गर्छन्, अनि लोकसेवा आयोगमा जाँच दिन्छन्, नाम निस्केपछि पास हुन्छन् अनि सरकारी जागिर खान्छन्। अब हाम्रो मान्छेले के गर्नु पर्यो? मैले एकजना दाइ भेटेको यहाँ गौरादहमा, भोला राई भन्ने, 32 वर्ष अस्थायी टिचर भएको मान्छे अस्थायीको अस्थायी भएर उहाँ सेवानिवृत्त हुनुभयो। लिखितमा जहिले पास, मौखिकमा जहिले फेल अरे।
किन भनेको लिखितमा त लेखेर दिने हो, त्यहाँ त लेखाइहालिन्छ, त्यहाँ पास। मौखिकमा त अनुहार हेर्ने हो, अनुहार हेरेपछि राईको छोरो फेल। लिखितमा जहिले पास, मौखिकमा जहिले फेल। 32 वर्ष टिचर गरेको मान्छेले कतिचोटि लोकसेवा भिड होला याद गर्नुहोस् त आफै। जहिले लिखितमा पास, जहिले मौखिकमा फेल। अनि अन्तिमचोटि तपाईँको माओवादीको द्वन्द्वकाल सुरु भएपछि शिक्षण सेवा ठप्प भयो। अनि त्यस पछाडि माओवादीको द्वन्द्वकाल सकेपछि नाम आयो। नाम आउँदाखेरि उहाँ चाहिँ फेरि नाम त निस्क्यो, त्यति बेला चाहिँ फेरि उहाँको उमेरले त्यो टिचिङ पेसा गर्नै दिएन, अब उहाँको उमेरै बितिसक्यो, हदबन्दी लाग्यो उमेरको। अनि त्यस्तो लोकसेवा आयोगको कथा फेरि त्यस्तो छ। लोकसेवा आयोग पासै गरिसके पछाडि पनि फेरि जागिर खानलाई के गर्नु पर्यो त भन्दाखेरि अब तपाईँको जागिर खाने पक्का पक्की भइसक्यो, ल अब तपाईँले चाहिँ आदिवासी जनजाति कार्ड बनाएर ल्याउनुपर्छ भनिदिन्छ। अनि हामी पनि जानु पर्यो। यहाँको वडाको अध्यक्षको नाम के भन्नुभयो बिर्सेँ मैले अघि, अग्निप्रसाद कोइरालाजीकोमा जानु पर्यो। अब तपाईँ हामीले लोकसेवा आयोग पास गरिसके पछाडि अनि म फल्ना फल्ना फुलमाया लिम्बूको नातिनी होइन, फल्नाको म छोरी होइन, फल्नामा सुम्निमा लिम्बू आजदेखि आफूले आफूलाई आदिवासी जनजाति घोषणा गरी पाऊँ भनेर सिफारिस लिएर जानु पर्यो। त्यहाँ त फेरि हाम्रो याक्थुङमा हाम्रो राई लिम्बू गुरुङ मगर त्यहाँ त कोइराला बस्छ। अनि उसले आयो एउटा गोदा बनिन आज भनेर अनि उसले रातो डटले साइन हानेर अनि पठाइदिन्छ सिफारिस। अनि सिफारिस लिएर कहाँ जानु पर्यो? सिडिओ कार्यालयमा। यो देशको 77वटा जिल्लाभित्र कतिजना राई लिम्बू गुरुङ मगर सिडिओ छन् होला? अनि सिडिओ को बस्छ उहाँ? भीमप्रसाद उपाध्याय बस्छ सिडिओ कुर्सीमा। जानु पर्यो त्यो सिफारिस लिएर। अनि गइसके पछाडि अनि त्यहाँनिर फल्नाले सिफारिस गरेको होइन, त्यो सिफारिस हेर्दाखेरि फल्नाको नाति फल्नाको नातिनी होइन, फल्नाको छोरा फल्नाको छोरीलाई चाहिँ आजैबाट, आजको यो मितिबाट चाहिँ आदिवासी जनजाति घोषणा गरिन्छ भनेर यत्रो कागज दिन्छ। त्यो लिएर गइसके पछाडि अनि बल्ल अनि सरकारी नोकरी खाने अनि बल्ल पक्का हुन्छ होइन। अहिलेको सिस्टम त्यो छ भनेको। अब हेर्नुहोस् यहाँनिर यो कोटाबाट जागिर खाने मान्छेहरू 1000 सिट खुल्यो अरे जागिरको लागि यो कोटाबाट। तपाईँ हाम्रो मान्छेहरू आदिवासी जनजातिको निमित्त त्यो फारम भर्ने, आदिवासी जनजाति घोषणा गरी पाऊँ भनेर त्यो फारम भर्ने मान्छेहरू चाहिँ 1 लाखजना हुन्छ। अनि यो 1000ले त लु जागिर पायो अरे, उसको त महिनाको 15-20 हजार 25 हजार महिनाको आएपछि एक पुस्ता चाहिँ उसको जिन्दगी राम्रोसँग चल्यो अरे मानिलिउँ। बाँकी तपाईँको यी 99,000 मान्छेहरू चाहिँ मुफ्तमा जनजाति भयो क्या। 1000ले त जागिर पायो, अरू 99,000 चाहिँ मुफ्तमा जनजाति भयो क्या उनीहरू चाहिँ। अनि तपाईँको अहिले समय कस्तो आयो त भन्दाखेरि अब तपाईँको हामीले पनि हामी मूलवासी हो भन्ने कुरा त अब मोटामोटी हामीले थाहा पाउन थाल्यौँ त होइन। हिजो त तपाईँ थाहा त पाउँदै आएको, तपाईँ हाम्रो बाबुबाजेले यो माटो हाम्रो पुर्खाले आर्जेको मुलुक त भन्दै आएको, तर हामीले बाहिर त्यो ठुलो आवाजले बोल्ने हिम्मत कहिले पनि गरेनौँ। अब त गर्न थाल्यौँ त कम्तीमा। अहिले त हिजो आदिवासी जनजाति भन्नेहरू पनि अघि हाम्रो विजयजीले भने जस्तै मूलवासी भन्नेसम्म त आइपुग्यो नि त होइन। अनि यहाँ यो भूमिमा अहिले नहोला, अबको 40 वर्ष 50 वर्ष 100 वर्ष पछाडि, लो होइन रे 150 वर्ष पछाडि यस्तो समय आउँछ, त्यति बेला चाहिँ हाम्रो छोराछोरी र बाहुन छेत्रीको छोराछोरीले त्यति बेला मूलवासी भनेर भन्छ दुवैजनाले। कङ्ग्रेसको गगन थापाहरूले त भन्न थालिसक्यो हामी हो मूलवासी भनेर। अनि तपाईँ हामी यहाँको वास्तविक यहाँको मूलवासी मङ्गोलहरूलाई त आदिवासी जनजाति दलित भनेर घोषणा गरिदिइसक्यो उसले संविधानमै। अनि भोलि त्यो परिवेश आउँदै गर्दाखेरि त्यहाँनिर अन्तर्राष्ट्रिय अदालत आएर उभिनुपर्ने हुन्छ। अनि अदालत भनेको फेरि यस्तो ठाउँ जहाँनिर तपाईँले आफ्नो छोरालाई आफ्नो छोरीलाई मेरो छोरा छोरी हो भन्न पाउनुहुन्न। अनुहार बिना लैजान त भनेर छोडिदिँदैन उसले। अदालतमा पुगिसके पछाडि त त्यहाँ त तपाईँको नाता प्रमाणित खोज्छ उसले होइन, जन्म दर्ता आफ्नो नागरिकता नाता प्रमाणित खोलेर अनि बकाइदा रूपमा कागजी रूपमा कानुनी रूपमा यो मान्छे चाहिँ तेरो छोरा वा तेरो छोरी हो भनिसके पछाडि अनि लैजा भनिन्छ। अदालत भनेको त्यस्तो ठाउँ, आफ्नै छोराछोरीलाई पनि छोरा भन्नु पाइँदैन कागजपत्र नपुऱ्याइकन। अनि त्यस्तो ठाउँमा त्यो अन्तर्राष्ट्रिय अदालत आएर उभिसके पछाडि अनि हामीले भन्छौँ हामी मूलवासी त भन्छौँ, अनि उता फेरि पिनेबाहरूको छोराछोरीले फेरि हामी यो मूलवासी भनिदिन्छ। अनि त्यो टोक्रा पर्दाखेरि अनि त फल्नाको नातिनी होस् कि होइनस् हौ भन्छ उसले, हो भन्नै पर्यो। त फल्नाको छोरा होस् कि होइनस्, फल्नाको छोरी होस् कि होइनस् भन्नै पर्यो, हो भन्नै पर्यो। अनि तेरो बाउले, तेरो बाजेले, तेरो आमाले, तेरो बाउले यति यति सालमा आफूले आफूलाई आदिवासी जनजाति घोषणा गरेर जागिर खाएको छ, अब तँ जनजाति कि म जनजाति भन्छ उसले। अनि त्यति बेला हाम्रो अवस्था यहाँ बेलडाङ्गी शिविर छ नि मासतिर होइन, त्यहाँ टेकनाथ रिजालहरू त्यहाँनिर के गरेर सांसद भएको मान्छे, टेकनाथ रिजालहरू फेरि सामान्य जनता कहाँ हो र, सांसद भएको मान्छेहरू त्यहाँ भोटेको शासन मानिरहँदा त ठिक थियो नि त। तिमीहरूको बक्खो हामी लाउँदैनौँ, ढाका टोपी धोती लाउँछ भनेपछि रातारात खेदाएन, अनि आएर अहिले शरणार्थी भएर बस्नु परेन होइन। उसको पछाडि लाग्ने हजारौँ हाम्रो मान्छेहरूको जीवन लथालिङ्ग छैन अहिले। बुढा अस्ट्रेलिया, बुढी अमेरिका, छोरा यहाँ कता होइन, छोरी कहाँनिर, चारवटा परिवार चारतिर कहाँ कहाँ पुग्यो, छिन्न भिन्न भएन। कतै हामी भोलि त्यो अवस्थामा पुग्नुपर्ने हो कि या होइन, कतै फेरि त्यो हिटलरले गरे जस्तै फेरि हामी पनि त्यसरी नै ग्यास च्याम्बरमा जलेर पो मर्नुपर्ने हो कि के छ? त्यो बेला दुईवटा विकल्प, कि तपाईँ हामीले देशभित्र बाहुन क्षेत्रीसँग युद्ध लडेर यो देश आफ्नो हातमा लिनु पर्यो, होइन भने झोला कुम्लो कुटुरो बोकेर सरासर बाई बाई भन्दै आफ्नो देशलाई अनि हात हल्लाएर हिँड्नुपर्ने हुन्छ।
कहाँ जाने?
राख्छ कसले?
राख्छ कसले, कहाँ जान्छ?
राख्छ कसले? होइन, राख्छ कसले? अनि सोचाइ त्यतापट्टिको पनि हो। त्यो भएर यो खालको समस्या नेपालको राजनीतिमा देखिएको छ। यसलाई समाधान गर्नको निमित्त चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले मंगाेल नेसनल अर्गनाइजेसन नामक राजनीतिक सङ्गठन निर्माण गरिदिनु भएको छ। केही गर्नु पर्दैन। यो मैले सबै बोलेको कुराहरू चाहिँ अब यिनै पुस्तकहरूमा छन्। हेर्नु, उहाँले एउटा पुस्तक लेख्नुभयो, यो नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने, सन् 1985मा होइन, लगभग तपाईँको 2043 सालतिर उहाँले यो पुस्तक लेख्नुभयो। यो पुस्तकमा मैले अहिले तपाईँलाई जति यति समय लगाएर भने यो सबै मेरो मगजको कुरा कहाँ हो र, होइन? 22-23 वर्षको मान्छेलाई कहाँ यति सबै कुरा आउँछ र फुच्चे मान्छेलाई। उहाँको यो किताबहरू पढेपछि वास्तविक इतिहासहरू बुझ्यो होइन। हामीले तपाईँको 14, 15, 16, 20, 22 कक्षासम्म नपढेको नेपालको इतिहासहरू उहाँको यो किताबहरूमा बुझ्न पायौँ। अनि हाम्रो चेतनाको बिर्कोहरू खोलिन थाल्यो। अनि तपाईँहरूलाई पनि यो अभियानमा एकजोट गराउँ भन्दै हिँडेको, त्यसरी लागि पर्दै हिँडेको होइन। अनि यो किताबमा उहाँले लेख्नु भएको छ। यो किताबमा उहाँले मूलत लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको कुरा गर्नुभएको छ। यो किताब लेखे बापत कोही व्यक्ति जेल परेको छ भने नेपालमा महामानव डाक्टर गोपाल गुरुङ किताब लेखेको भरमा क्या, कसैलाई कुटेको गाली गलोज गरेको होइन, किताब लेखेको भरमा। यो रानीको गर्भबाट जन्मिने बच्चा स्वत राजा हुने व्यवस्था खारेज भएर जनताको छोराछोरी राष्ट्रपति हुने व्यवस्था, यो लोकतान्त्रिक व्यवस्था अब नेपालमा आउनुपर्छ भन्नुभयो उहाँले। तीनवटा राजा, राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रलाई भेटेर भन्नु, चिठी लेख्नुभयो, यो किताब लेख्नुभयो। यसको पहिलो संस्करण भूमिगत रूपमै निकालियो, भूमिगत रूपमै बिक्री भयो, वितरण भयो। यो किताबमा उहाँले लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार, यहाँनिर तपाईँको नेपालको समाजमा हाम्रो मंगाेल समाजहरूमाथि भएको विभेद बुझ्नु छ भने तपाईँले यो किताब पढ्नुहोला। यहाँ आयोजक सभाको साथीहरूसँग खोजेर होइन, तपाईँले सम्पर्क गरेर पढ्नुहोला। तपाईँलाई म आग्रह गर्न चाहन्छु। यो किताबमा उहाँले लेख्नु भएको छ। अनि हिजो तपाईँको हिन्दू राष्ट्र थियो मुलुक। हिन्दू राष्ट्र भनेको यो अर्थमा कि हिन्दू राष्ट्र देशको सबै संवैधानिक निकायहरूमा हिन्दूहरू हुनुपर्छ भन्ने, देशको सबै संवैधानिक निकायहरूमा पिउनदेखि देशको प्रधानमन्त्रीसम्म हिन्दूहरू नै हुनुपर्छ भन्ने व्यवस्था, त्यो व्यवस्था खारेज भएर समग्र सबै धर्मावलम्बीहरूले होइन यो राष्ट्र मेरो हो भन्ने भावना जागृत हुने हिसाबले होइन धर्मनिरपेक्ष राष्ट्र चाहिँ नेपाललाई घोषणा गरिनुपर्छ भनेर उहाँले भन्नुभयो। नेपाल केन्द्रीकृत शासन प्रणालीमा होइन, विकेन्द्रीकृत प्रणालीमा सङ्घीयता होइन प्रादेशिक सरकारहरू यहाँ निर्माण हुनुपर्छ भन्नु, प्रान्तीयताको कुरा गर्नुभयो। अनि हिजो यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको कुरा गर्दाखेरि गोपाल गुरुङ अब बौलायो। गोपाल गुरुङले लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार आउँछ भन्नु र राँगा गाडी चढेर अमेरिका पुग्नु भनेको एउटै हो भन्ने केपी ओलीहरू अहिले लोकतान्त्रिक सरकारको प्रधानमन्त्री भएर खाएर बसिरहेको छ।
दुई दुईचोटि किडनी फेल भइसक्यो साथीको छोड्दैन होइन। उहाँले बोल्नु भएको कुरा अहिले नेपालमा आयो। यही व्यवस्थामा हिजो तपाईँको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको कुरा गर्दाखेरि यो गुरुङलाई जेल हाल्नुपर्छ भन्ने मान्छे रामचन्द्र पौडेल अहिले उहाँले बोल्नु भएको लोकतान्त्रिक सरकारभित्र राष्ट्रपति खाइरहेको छ। अब तपाईँ हामी सङ्गठित बनाउँ, पालो त फेरि हाम्रो पनि आउँछ होइन, त्यतापट्टि पनि तपाईँ हाम्रो ध्यान जानुपर्छ। अनि उहाँले यही कुराहरू बोल्दाखेरि, यति नै कुराहरू बोल्दाखेरि, यो किताब लेख्दाखेरि अनि उहाँलाई राजगद्दी ताक्यो र साम्प्रदायिकता फैलायो भने दुईवटा राजद्रोही मुद्दामा जेल हाल्यो, 3 वर्षको लागि जेल चलान गर्यो। राजगद्दी ताक्यो भनेको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको कुरा गर्यो। अहिले प्रान्तीय सरकार आएर पो गाउँको गल्लीहरू पनि पिच हुन थाल्यो होइन। अहिले तपाईँ हाम्रो घर सामान्य छिमेकमा यसो सामान्य समस्या पऱ्यो भने वडाको सदस्यहरू आउँछ। हिजो यो व्यवस्था कहाँ थियो? यो परिकल्पना गर्ने व्यक्ति चाहिँ महामानव डाक्टर गोपाल गुरुङ हो। उहाँले यो किताबमा लेख्नु भएको थियो त्यो कुरा। अनि यो कुरा बोल्दाखेरि उहाँलाई जेल हाल्यो राजद्रोही मुद्दामा, राजगद्दी ताक्यो भनेर। अनि उहाँले मंगाेल मंगाेल एक हुनुपर्छ भन्नुभएको थियो, साम्प्रदायिकता फैलायो भनेर जेल हाल्यो। अनि त्यही काठमाडौँको भद्रगोल जेलभित्र सन् 1988मा यसको दोस्रो संस्करण निस्किसके पछाडि 2046 सालतिर उहाँलाई काठमाडौँको भद्रगोल जेलभित्र हाल्यो। अनि त्यो जेलभित्र करिब करिब एक हात चौडाइभित्र अनि 7 हात लम्बाइभित्र उहाँलाई बस्ने खाने सबै कुरा त्यहीँभित्र गर्ने, यति एक हात चौडाइ अनि 7 हात लम्बाइभित्र। अनि त्यो क्षेत्रफलभित्र उहाँले अब हाम्रो मान्छे त माउबिनाको चिङ्ना जस्तै बनेको छ, कहिले तपाईँ हामीलाई बाजरूपी होइन, कहिले तपाईँको बाजरूपी कङ्ग्रेसले आएर तपाईँ टपक्क टिपेर लान्छ, कहिले माओवादी रूपी होइन चिलले आएर टपक्क टिपेर लान्छ, कहिले स्यालहरूले पनि खाइदिन्छ। अनि तपाईँ हामी माउबिनाको चिङ्ना जस्तो बनेको यो देशको 80% मूलवासी मङ्गोलहरूको पनि एउटा राजनीतिक घर हुनुपर्छ भनेर अनि उहाँले त्यही काठमाडौँको भद्रगोल जेलभित्र सन् 1989 जनवरी 1 तारिकको दिन मंगाेल नेसनल अर्गनाइजेसन भन्ने यो राजनीतिक सङ्गठन निर्माण गर्नुभयो। नेपालको राजनीतिक इतिहासमा कुनै पनि राजनीतिक दल जेलबाट निर्माण भएको छैन। अनि यो राजनीतिक दलको झन्डा, यो राजनीतिक दलको चुनाव चिन्ह, यसको घोषणापत्र लिएर जेल जीवन बिताइसकेर उहाँ बाहिर आउनुभयो। बाहिर आइसके पछाडि निर्वाचन आयोगमा दल दर्ता गर्न जानुभयो। बहुदल भर्खर आएको थियो, शिवसेना, जनमुक्ति जस्तो हजारौँ पार्टीहरू दर्ता भए, मंगाेल नेसनल अर्गनाइजेसनलाई दर्ता दिएन। गुरुङजी, तपाईँको यो मंगाेल नेसनल अर्गनाइजेसनले दल दर्ता पाउनु र यो आकाशबाट घाम जुन हराउनु उस्तै उस्तै हो भन्थ्यो निर्वाचन आयोगको आयुक्तले, होइन। अनि लडिरहनु भयो, सिङ्गल बेन्च तपाईँको डबल बेन्च हुँदै अन्तर्राष्ट्रिय अदालतसम्म पुगेर नेपालको वास्तविक कुरा भनेको हिजो उहाँले तपाईँको पत्रकारिताको माध्यमबाट तपाईँको नेपाल पत्रकार महासङ्घको पनि होइन, तपाईँको कोअर्डिनेटर, सल्लाहकार, तपाईँको प्रेस मनिला फिलिपिन्सको उहाँले आफ्नै दुई दुईवटा पत्रकार भएर दुई दुईवटा पत्रिकाहरू चलाउनुहुन्थ्यो, न्यू लाइट र थन्डरबोल्ट। अनि त्यो पत्रकारिताको माध्यमबाट विभिन्न 7-8वटा राष्ट्रहरू डुलेर चाहिँ नेपालको वास्तविक समस्या चाहिँ यो है भनेर उहाँले बताउनु भएको थियो। नेपालमा चाहिँ यहाँको मूलवासी मङ्गोलहरूलाई चाहिँ यसरी जात जातिमा फुटाएर यसरी विभाजन गरेर विभेद गरिरहेको छ भन्ने कुरा चाहिँ उहाँले बताउनु भयो। अनि त्यो अन्तर्राष्ट्रियले पनि त्यो कुरा थाहा पाइसके पछाडि अनि त्यस पछाडि तपाईँको त्यति बेला उहाँले लेख्नुभएको अर्को एउटा पुस्तक चाहिँ यो पुस्तक नेपाल र सिक्किमको राजनीतिमा नौलो अछुत फिरिङ्गे जनजाति समुदायको सिर्जना भन्ने पुस्तक। यो पुस्तक पनि तपाईँले अध्ययन गर्नुहोला, नेपाल र सिक्किमको राजनीतिमा नौलो अछुत फिरिङ्गे जनजाति समुदायको सिर्जना भनेर यो पुस्तक लेख्नुभयो। अनि त्यस पछाडि तेस्रो पुस्तक अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पिएचडी भन्ने यो पुस्तक उहाँले लेख्नुभयो। त्यस पछाडि यो पुस्तकै लेखिसके पछाडि चाहिँ अनि त्यति बेला अमेरिकाबाट एकजना लेडिज सुजन I ह्याङ्गन भन्ने एकजना महिला चाहिँ नेपालमा आएर 3 वर्ष मंगाेल नेसनल अर्गनाइजेसनको बारेमा अनि 3 वर्ष महामानव डाक्टर गोपाल गुरुङको व्यक्तिगत जीवनको बारेमा उसले अध्ययन गरेर त्यो अध्ययन गरिसके पछाडि थेसिस लेखेर युएनमा बुझायो। त्यो थेसिस लेखे पछाडि उसले दुईवटा किताब लेख्यो, एउटा क्रिएटिङ अ न्यू नेपाल भन्ने, तपाईँको नयाँ नेपालको सृजना कसरी गर्न सकिन्छ भन्ने, अनि अर्को चाहिँ यो किताब हो the rise of ethnics politics in Nepal भन्ने। यसको नेपालीमा चाहिँ नेपालको माटोमा यहाँको मूलवासीहरू चाहिँ कसरी राजनीतिक रूपले एकजुट हुँदैछन्, यो सबै यो किताबमा तपाईँको मंगाेल नेसनल अर्गनाइजेसन र डाक्टर गोपाल गुरुङको बारेमा चाहिँ लेखिएको छ।
यो किताब उसले लेखिसके पछाडि बाध्य भएर 2064 साल माघ 15 गतेको दिन अनि मंगाेल नेसनल अर्गनाइजेसनलाई यो कुखुराको चुनाव चिन्ह कुखुराको भालेमा निर्वाचन आयोगले दल दर्ता दिन बाध्य भयो। त्यस पछाडि उहाँले लेख्नुभएको एउटा पुस्तक थियो अर्को, नेपाली राजनीतिमा मङ्गोलवाद, बाहुनवाद र माओवाद भन्ने। त्यो पुस्तक यहाँनिर आइपुग्ने रहेछ। तपाईँले आयोजक सभासँग सम्पर्क गर्नुभयो भने त्यो पुस्तकहरू पाउन सक्नुहुन्छ। र अब यी पुस्तकहरू चाहिँ तपाईँ हामीले पढ्नु पर्यो। र अब त्यस पछाडि अब तपाईँ हाम्रो मान्छेहरूलाई सजिलै रूपमा हामीले तपाईँ हाम्रो समाजलाई शासक समाजको रूपमा रूपान्तरण गर्न सक्छौँ। तर त्यसको निमित्त चाहिँ तपाईँ हामी एकजुट हुनु पर्यो, होइन? यो भाइले त निकै घतलाग्दो कुरा गर्यो, माथिल्लोपट्टिको नेउपानेले त मलाई त साह्रै रिस उठाएको छ, गएर बजाइहाल्छु भन्ने होइन। अब तपाईँ हामी सङ्गठित हुनु पर्यो, एकजुट हुँदै जानु पर्यो। त्यो अनि 5 वर्ष पछाडि त्यो मतपेटिकामा आफ्नो मत खसाल्दै गर्दाखेरि त्यो मैले हालेको मतले मेरो छोराछोरीलाई यो देशको शासक बनाउँछ कि यो देशको हलीगोठाला बनाउँछ भन्ने कुरा तपाईँ हामीले बुझ्नु पर्यो, होइन? मैले हालेको एउटा भोटले हाम्रो समाज बिग्रेको बाजेको पालादेखिको कङ्ग्रेस पो त भन्दै भन्यो, होइन? एमालेको बाउको पालादेखि एमाले पो त, लाछा पो त, हामी त माओवादी र राप्रपाको भन्दै आयौँ, अनि देश त यसरी बिग्रियो नि त, होइन? अनि हाम्रो मान्छे चाहिँ फेरि हामी त कहाँ सक्छौँ र हौ, हाम्रो समाजको मानसिकता बाहुन क्षेत्री पो बाठो छ त भन्छ। बाठोले चलाएको देश यस्तो हुन्छ? संसारको सबैभन्दा गरिब देश, होइन? जहाँको राष्ट्रपति, जहाँको प्रधानमन्त्रीले छिमेकी देशमा गएर सहयोग ल्याउँदाखेरि भैँसी लिएर आउँछ, त्यस्तो मान्छेले चलाएको देश। अनि बाहुन क्षेत्री बाठो भन्छौँ तपाईँ हामी। बाठोले चलाएको देश त उहाँ चाइना पो हुन्छ त। तपाईँ हाम्रै मान्छेहरू, तपाईँ हाम्रै अनुहार मिल्ने मान्छेहरूले चलाएको देश चाइना, कोरिया, होइन? बाठो देश त्यस्तोलाई भनिन्छ, होइन? बाठोहरूले चलाएको देश हेर्नु त संसारकै सबैभन्दा भ्रष्टाचारी मुलुक। भ्रष्टाचार गर्ने को? तपाईँ हामी हो। सरकारी कर्मचारी सबै बाहुन क्षेत्री छ। देश बिगारेको कसले? त्यो कुरो तपाईँ हामीले बुझ्नु पर्यो। अनि तपाईँ हामीले अब तपाईँ हामी सङ्गठित हुँदै जाने, होइन? अब सकिन्छ भने यहाँ अब तपाईँ हामीले टोल सभा, वडा सभा, होइन, नगर सभा कहाँनिर हुन्छ तपाईँ हामी गठन गर्ने सक्छौँ नि तपाईँ हामीले पनि, होइन? त्यो गर्न सक्ने आँट र साहस बोकेर आउनुहोस्, होइन? भोलि तपाईँहरूले, होइन, अब तपाईँ हामीले एउटा देशलाई, समाजलाई परिवर्तन गर्ने एउटा सपना बोकेर अगाडि बढ्नु पऱ्यो के। अनि मात्र तपाईँ हाम्रो समाज, अनि मात्र तपाईँ हाम्रो यस्तो छोराछोरीको भविष्य, होइन, भोलि तपाईँको एउटा, होइन, फुल्ने फल्ने त्यो अवसर अनि मात्र प्राप्त हुन्छ, होइन? त्यो भएको कारणले गर्दाखेरि अब सजिलो छ, तर त्यसको निमित्त चाहिँ तपाईँ हामी सङ्गठित बन्नु पऱ्यो। फेरि सङ्गठित बन्नलाई चाहिँ गाह्रो छ हाम्रो मान्छेलाई, होइन? त्यसको निमित्त चाहिँ अब तपाईँ हामी सङ्गठित बन्दै जानुपर्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै मैले समय धेरै लिइसकेँ। कार्यक्रममा प्रमुख अतिथि पनि हुनुहुन्छ र सँगसँगै अब आयोजक सभाले वडा गठन गर्ने भन्ने कुरा पनि सुन्नमा आएको छ र सकिन्छ भने वडा गठन गरौँ, होइन? अब तपाईँ हामी अगाडि बढौँ, होइन? तपाईँहरूमा कतिको, होइन, म पनि त पहिलोचोटि मैले बोलेको म आफैले नबुझेको, अनि यसरी किन बोल्नु पर्दो रहेछ त भन्दाखेरि मेरो पुस्तैनी इतिहासै पल्टाएर हेर्दाखेरि मेरो बाबुबाजेले कहिले पनि यसरी उभिएर बोलेन के। अनि मलाई पहिलोचोटि बोल्दाखेरि म आफैले पनि बुझ्न सकिनँ के। कम्तीमा म बोलेको यस कारणले गर्दाखेरि कि भोलि मेरो छोराछोरीलाई, मेरो समाजलाई अन्याय पर्यो भने उनीहरू पनि अगाडि आएर बोल्न सकोस् के, त्यो उद्देश्य राखेर मात्र बोलेको, होइन? त्यो भएको कारण त्यति उद्देश्य राखेर तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँहरूलाई हर कदममा, होइन, अब जिल्लाको तर्फबाट, नगरको तर्फबाट, केन्द्रको तर्फबाट कति साथ सहयोग कहाँनिर तपाईँहरूलाई, होइन, त्यस्तो अन्याय अत्याचार तपाईँहरू बिचमा भयो भने कति बेला कहाँनिर कुन समयमा उपस्थित हुनुपर्ने त्यसको निमित्त पनि हामी प्रतिबद्ध रहनेछौँ र तपाईँहरूको हरेक समस्याहरूमा, होइन, साथ दिनको निमित्त यदि तपाईँहरूले चाहनुभयो भने हामी अब साथ दिनको लागि सधैँभरि तत्पर रहनेछौँ भन्ने कुरा यहाँहरूको बिचमा त्यो बाचा र बन्धन कस्तै अब तपाईँहरूको आगामी जीवन तपाईँ हाम्रो समाजलाई शासक समाजको रूपमा परिवर्तन गर्नको निमित्त त्यो एउटा सुनौलो अवसरलाई तपाईँ हामीले सदुपयोग गर्न सकौँ भन्ने यही आशा र विश्वासको साथमा तपाईँहरूको आगामी जीवन सुस्वास्थ्य, दीर्घायु, तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै र सकेसम्म अब यो वडा गठन भयो भने नवगठित वडाका साथीहरूलाई पनि तपाईँहरूको सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्दै आफ्नो भनाइलाई अहिले यहीँ अन्त्य गर्दछु। जय मंगाेल।